गर्दाखेरि सफा राख्नका लागि सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि चेतना नै विकास भन्छु म चाहिँ। जब हामी सचेत बन्छौँ अनि विकास सुरु हुन्छ, हामी अचेत बन्छौँ भने हुँदैन। चेतनाको विकास चाहिँ सबैभन्दा पहिलो विकास हो। त्यसले गर्दाखेरि सरसफाइका लागि हामीले चाहिँ नै सचेतनाको कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो हाम्रो कार्यक्रम चाहिँ सचेतना कार्यक्रम हो। हाम्रो घर अगाडिको है, आफ्नो दोकान अगाडिको अथवा आफूले के चलाइराखेको छ, आफ्नो उधो घर के होला, त्यसको अगाडिको भागमा प्लास्टिक जन्य फोहोर, सिसाजन्य फोहोर र कपडाजन्य फोहोर, प्लास्टिक, सिसा र कपडा, यी तीन खालका फोहोरलाई चाहिँ हामी आफैले उठाएर आफ्नो घर अगाडि बिहान हेर्ने होइन, यसो हेर्ने, पुरै चोकभरि त्यसरी धरानभरि भने होइन, आफ्नो घर अगाडि मात्रै प्लास्टिक, सिसा र फोहोरका टुक्राहरू सानो भए पनि टिप्ने र बोरामा छ कि के छ अब आफ्नो घरमा चाहिँ नि होइन फोहोर सङ्कलन गर्ने, त्यसमा फ्याँकेर र फोहोर उठाउने गाडी आउँदाखेरि चाहिँ जतिखेर आउँछ, जुन दिन आउँछ त्यो दिन चाहिँ त्यसलाई पठाउने। यति गऱ्यौँ भने हाम्रो सडकहरू सफा देखिन्छ। हाम्रो सडकहरू सफा देखिनु भनेकै मान्छेले चाहिँ नि होइन, बाहिरबाट आउने मान्छेले पनि कति राम्रो रहेछ भनेर चाहिँ हामीलाई होइन प्रशंसा त गर्ने नै भयो, हाम्रो इज्जत त बढ्ने नै भयो। अर्को कुरा के छ भने यतिखेर हाम्रो ड्रेनहरू हेऱ्यौँ भने हाम्रो चाहिँ प्लास्टिकको, सिसाको के केले हाम्रो ड्रेनहरू भरेर पानी जमिरहेको अवस्था छ।
हेमचन्द्र भनेको को तपाईँ हो? ए ए ए ए अच्छा अच्छा अच्छा, मलाई एकछिन भेट्नु ल एउटा म।
बगेर जानुपर्ने पानी अब धरान त यस्तो यस्तो छ होइन, इटरी विराटनगर जस्तो त होइन, बगेर जाने यस्तो छ नि त, अलिकति उत्तरतर्फ अलिकति उकालो र दक्षिणतर्फ ओह्रालो बगेर जाने ड्रेनमा चाहिँ ती हामीले तपाईँको छैन जथाभावी फालेको फोहोर गएर अड्केर पानी जमिरहेको, अनि पानी जमिसकेपछि त्यहाँ लामखुट्टे उत्पन्न हुन्छ, लामखुट्टेले हामीलाई टोक्छ, बिरामी हुन्छ। हेर्नु, हामीले गरेको सानो मिस्टेकले गर्दाखेरि भोलिको दिनमा लाखौँ होइन खर्च गरेर उपचार गर्नुपर्ने स्थितिसम्म पनि आउँछ। पोहोर परार हामीलाई डेङ्गुले थुप्रो टोक्यो है, थुप्रो महामारी भयो, धरानमा मात्रै भएन, थुप्रो भयो, तर धरान चाहिँ हर्क साम्पाङको गाउँ भएको कारणले त्यसलाई धेरै उछालियो, केही छैन है। प्रत्येक गल्ली गल्ली घर घर पुगेँ म लार्भा मार्नका लागि, तर कति अल्छी मान्छेहरूले चाहिँ होइन उसो घरको लार्भा मार्न नसक्ने अनि मलाई आलोचना गर्दै बसेको, त्यो होइन है। हामी आफैले गर्ने आफ्नो सरसफाइ। तपाईँको अनुहार मैले सफा गरिदिएर हुन्छ र? सिकाउँछु म, सिकाउनु चाहिँ यसरी सफा गर्ने है भनेर, तर सकिन्छ त्यो चिज सकिँदैन। त्यसले गर्दा तपाईँको सरसफाइ आफैले गर्ने, तपाईँको चोकको सरसफाइ आफैले गर्नुपर्छ है। नगरपालिकाले गरिदिन्छ, सरकारले गरिदिन्छ, ठेकदारले गरिदिन्छ, नेताले गरिदिन्छ भनेर देश बिग्रेको। कसैको आशा नहेर्नु, म भन्ने गर्छु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्नु, को देखिन्छ त्यही रहेछ देश बनाउने, चिनिहाल्नु है। यसरी हामी जानुपर्छ र त्यो सचेतनाको अभियान हो यो खासमा चाहिँ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई यो सरसफाइ अभियानमा जोडिएर आउनुहुने भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा थुप्रै समस्याहरू छन्। समस्या र विकास फरक कुराहरू हो। समस्या समाधान नगरी विकासको परिकल्पना हुन सक्दैन। धरानमा खानेपानीको समस्या थियो, अझै पनि अलिअलि छ है। त्यसलाई समाधान गर्नका लागि म दिनरात लागिरहेको छु। तपाईँले देखिराख्नु पनि भएको छ, म सुतेको छैन। चुनाव आयो, यहीँ मैले चाहिँ त्यसरी नै उभिन्थेँ, यतिजना सुन्ने भए त त्यतिखेर हुन्थ्यो, एक दुईजना हुनुहुन्थ्यो होइन। यहाँ म बोल्थेँ, हिजो जस्तो लाग्छ 2 दिन मात्रै हुँदैछ जस्तो लाग्छ, तर 2 वर्ष बितिसक्यो। मैले इमान्दार प्रयास गरिरहेको छु। उत्तरतर्फको खोलाखोली सबै जोड्यौँ, कोकासम्म ल्याउँ, कहाँ न कहाँको तपाईँको नकन्टारको पानी ल्याउँ, खदम खोलाको पनि ल्याउनु खोजेको उताबाट दिएको छैन, अब नदिकन चोर्नु मिलेन होइन। चोर्नु मिल्यो त? हर्क साम्पाङ जस्तो तपाईँको विश्व कृतिमान राखिसकेको मेयरले पानी चोर्यो भनेर फेरि भोलि होइन अलिअलि आएको इज्जत पनि गइहाल्छ। त्यसले गर्दाखेरि खदम खोलाबाट पनि तपाईँहरूलाई पानी लिएर खुवाउँ जस्तो लाग्छ, प्रयास गरिरहेको छु। केराबारीबाट अलिकति दिए हुन्थ्यो भन्ने। यहाँ तल चाहिँ बोरिङ थप्दैछौँ 3-4वटा, यसपालि ठेक्का लागिसकेको अवस्था छ। सप्तकोशीबाट पानी ल्याउनका लागि कोसिस गरिरहेका छौँ, त्यसको डिपिआर सकेर यसपालि बजेट सुनिश्चित लागि अब ती मन्त्रीज्यूहरूलाई भेटियो, प्रधानमन्त्री अर्थमन्त्री सबैलाई भेटेर आइयो, कोसिस गरिरहेका छौँ। त्यो सप्तकोशीको पानी पनि श्रमदानबाट लिएर हुने भएदेखि हो अस्ति ल्याइसकिन्थ्यो 6 महिना अगाडि, के गीत गाइरहेको, तर त्यो चाहिँ तल छ, गीत गरेर गाउँले तान्नुपर्ने, प्रविधिले तान्नुपर्ने। तपाईँहरूले दिइराख्नु भएको यो साथ सहयोगको लागि म निरन्तर आभारी छु है। कतिले भन्छ, यतै स्थानीयहरूले पनि भन्नुहुन्छ अरे पहिला त हर्क साम्पाङ आइरहन्थ्यो, बोलिरहन्थ्यो, बोलाइरहन्थ्यो, अहिले त आउँदैन पनि, ठुलो हो। के म ठुलो हो? ठुलो जस्तो लाग्छ? संसारमा म जति सानो भएर काम गर्ने मान्छेहरू छ जस्तो मलाई लाग्छ है। तपाईँहरूको घरमा पानी आउने जुन पाइपहरू जल्दाखेरि म जङ्गलमा सुत्छु। संसारमा कुनै मेयर जङ्गलमा सुत्या छ? है है। त्यतिसम्म हातभरि तपाईँको चाहिँ फोका उसिन्जेल गिटी कुट्छु तपाईँहरूको पानीको ट्याङ्की बनाउनको लागि। यस्तो मेयरलाई खुइलाएको छ होइन, छक्क पर्छु म है। तर तपाईँहरू जस्ता मान्छेहरू पनि हुनुहुन्छ, तपाईँहरूले गर्नुभयो भनेर मिडिया मार्फत भन्दैछु क्या कसै कसैलाई, कतिले केही गरेन केही गरेन। ढुङ्गा बोकेर विकास हुन्छ, के बोकेर चाहिँ विकास हुन्छ त प्रश्न गर्न चाहन्छु म आज। नेसनल टिभीमा मैले भनिरहेको छु, के बोकेर चाहिँ विकास हुन्छ त? झोला बोकेर, ढुङ्गा हानेर विकास हुन्छ त? न त ढुङ्गा हानाहान गरौँ त, टाउको फडाफड गरौँ, यहाँ सबै मान्छे घाइते हौँ त हुन्छ विकास? हुँदैन। लाइन लागेर ढुङ्गा बोक्नुपर्छ अनि न विकास हुन्छ। निर्माणमा जानु छैन है। हर्क साम्पाङ कस्तो मान्छे हो भनेर तपाईँहरूलाई म भनौँ, त्यो ओसो पार्कमा के थियो पहिला? ए झारलाङ झुर्लुङ छाप्रा थुप्री बियरको बोतल उता हगिराखेको उता पिसाब फेरिराखेको होइन, जथाभावी। अहिले हेर्नु न है कस्तो छ, मजा मजाको गुलाबको बगैँचाहरू होइन। त्यहाँ मान्छे आउन डराउँथ्यो, अहिले एक दिनमा तपाईँको चाहिँ रेकर्ड छ 2100 जना मान्छे आएको अस्ति भर्खर रेकर्ड छ, गेट प्रवेश गरे। बगरमा तपाईँको बगैँचा बनाइसक्यौँ हामी, बगर थियो केही थिएन, अहिले मभन्दा अल्गो अल्गो बिरुवा भइसक्यो। अब फल्छ फुल्छ, आउनु निःशुल्क खाएर जानु। सबैलाई संसारभरि सबैलाई म आह्वान गर्न चाहन्छु। संसदको पार्कभित्र छिरिसकेपछि छिर्नको लागि 10 रुपियाँ लाग्छ। त्यो छिरिसकेपछि त्यहाँ फलफुल जति फल्छ त्यो जति टिपेर खाने अगाइन्जेल टिपेर खानु, झोलामा टिपेर लगेर बेच्नु चाहिँ पाइन्छ है। सयपत्री फुल फुलायौँ बगरैभरि डाँडैभरि, यति ठुलो म्यासेज गयो अस्तिको साल सबैले रोपेछ, भारतबाट किन्नु त परेन, तिहारमा पर्यो। त्यहाँ गइराखेको छ जिन्दगी, त्यहाँ गइराखेको छ मुलुक, त्यता लाँदैछौँ हामीले। त्यस्तो एउटा भिजन भएको मान्छेलाई चाहिँ खुइलाएको छ, खुइला है। एउटा सिन्को सार्न नसक्नेहरूले गफ मात्रै गरेको छ, गफ मात्रै गरेको छ, अनि त्यसले चाहिँ तपाईँको चाहिँ नि होइन हामीलाई फेरि सिकाइराख्नुहुन्छ छक्क पर्छु। हाम्रो कोकाको खानेपानीको पाइप लाइनमा डढेलो लगाएको लगाएकै गर्छ है, छक्क पर्छु। कसले हो खोल्छ, आउँदैन पनि खुलेर। 50 केजीको माला लगाइदिउँ भने धन्यवाद दिएर है। अब म सबैलाई भन्न चाहन्छु, यतिखेर यहाँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरू लगभग सबै नै श्रमदाता हुनुहुन्छ। श्रमदाताहरूलाई म यतिखेर भन्न चाहन्छु, अहिले यतिखेर सबैभन्दा जरुरी काम भनेको कोका खोलाको खानेपानीको पाइप जोगाउने काम, पार्कहरू बनाउने, के के बनाउने त्यो पनि गरिराखेका छौँ। हाम्रो श्रमदान त व्यापक छ नि त अहिले। तर ती सबै कुरालाई छोडेर यो आउँदो श्रमबार, म चाहिँ भोलि काठमाडौँ आज काठमाडौँ जाँदैछु, भोलि बैठक छ, म नआए पनि तपाईँहरू सबैजना आएर त्यो खानेपानीको धारा, तपाईँको आफ्नो खानेपानीको धारा बचाउनुहोस्। कतिले भन्छ हर्क साम्पाङलाई नसकाउनु, मलाई किन सघाउनु, मलाई के कसैको आवश्यकता छ र? तर यो देशलाई आवश्यकता छ नि, तपाईँको श्रमको छैन र? छ। हिजो मैले चाहिँ तपाईँको एउटा माग थिएँ क्या, म हिजो के मत माग्थेँ, आज म तपाईँको श्रम माग्दैछु। त्यो मत पनि मैले मेरो लागि मागेको होइन, थिएन, तपाईँकै लागि थियो है। आज म जे जति काम गरिरहेको छु तपाईँकै लागि गरिरहेको छु। आज म तपाईँहरूको श्रम माग्दैछु, जहिले पनि माग्ने नै भयो, हर्क साम्पाङ हो माग्ने नै हो है। तपाईँहरूले एउटा दान गर्नुपर्छ। हिजो म दान गर्नुभयो मलाई, आज अब श्रम दान गर्नुहोस् तपाईँले। मत मात्रै दान गर्यो भने 5 वर्ष जित्यो, जतासुकै गयोस् भने पनि हुँदैन। पब्लिकले त्यसरी छाडा छोडिदिएको कारणले नेता बिग्रियो आज।
है। कहिले तपाईँले मलाई सोध्नु भएको छ के गर्दैछस् तैँले भनेर आएर सोध्नुभयो, मत दियो गयो होइन, 5 वर्षमा एकचोटि आउँछ मत माग्छ, जसलाई दिँदा पनि भयो यसले लैजाओस् यसपालि चाहिँ भनेर दिएर मात्रै भयो त? के गर्दैछौ त तिमीले तिम्रो मतपत्रको घोषणा पत्र अनुसार के गर्दैछौ त भनेर मलाई सोध्नुभयो तपाईँहरूले। सोध्नुहोस् आएर, welcome, म देखाउँछु तपाईँहरूलाई, बुझाउँछु तपाईँहरूलाई। पब्लिकले वास्तवमा नेताहरूलाई के अरे जनताले नेताहरूलाई भाडा छोडिदिएकै कारणले देश बिग्रेको क्या। चेक एन्ड ब्यालेन्स छैन है। हर्क साम्पाङ पनि आयो, के अरे 79 सालमा आयो, भोट जति पठाइयो, उसले के गर्छ वास्ता छैन है। घरिघरि यसो जान्छ, श्रमदानमा नाचेको देखिन्छ, त्यति मात्रै हो कि भने होइन, आएर हेर्नुभयो। धरानमा अरू ठाउँमा भन्दा 2 गुणा धेरै विकास भइराखेको छ। एउटा छ रेड बुकको काम ठेक्का पट्टाबाट हुने, स्थानीय के अरे प्रदेश र सङ्घको चाहिँ अनुदानहरूबाट हुने, अर्को छ श्रमदानबाट हुने। अरू ठाउँमा श्रमदानबाट काम भएको छैन है। त्यो अर्थमा पनि अन्यत्रको तपाईँको छैन मेयरभन्दा म 2 गुणा 3 गुणा बढी बिजी। यो यस्तोमा पनि भन्नै पर्यो होइन, अब श्रमदान पनि गर्नै पर्यो, फेरि अफिस पनि जानै पर्यो। यी सबै कामहरू भइराखेको छ। कतिले चाहिँ भन्छ केही गरे, त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु होइन, कामलाई दाँजेर हेर्नु है, कामलाई दाँजेर हेर्नु। पहिला कति हुन्थ्यो र अहिले कति। अहिले म भ्रष्टाचार र बेथितिको विरुद्ध लडेर आएको मान्छे होइन। कोही कसैले तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, धरान उपमहानगरपालिका मेरो कार्यक्षेत्र, मेरो चाहिँ अधिकार क्षेत्रभित्र कोही कसैले तपाईँलाई घुस माग्यो, कोही कसैले तपाईँलाई भ्रष्टाचार गर्नका लागि होइन तपाईँको चाहिँ ढिला सुस्ती काममा अनावश्यक दुःख दियो भने डाइरेक्ट म कहाँ आउने हो है, म कहाँ आउने हो डाइरेक्ट। मलाई भेट्नलाई एपोइन्टमेन्ट सेपोइन्टमेन्ट चाहिँदैन, मेरो ढोका जहिले पनि खुल्ला छ। यहीँ भेट्दा पनि यहीँ भन्दा पनि भयो, बगरमा पनि भेटिन्छु, जङ्गलमा पनि छु होइन, अफिसको ढोका जहिले खुल्ला छ। तर त्यो पहिला थिएन। 15 दिनसम्म त म आफैले एपोइन्टमेन्ट लिएर पनि भेट्न पाउँदैन थिएँ होइन। त्यस्तो खालको जनतासँग घुलमिल गरेर चाहिँ नि हिँडिरहेको नगरपालिका यतिखेर हामीले बनाएका छौँ। त्यो म एक्लैले बनाएको होइन, त्यसमा योगदान तपाईँको पनि। आज धरानको साख हेर्नु है, संसारबाट त तपाईँको चाहिँ हामीलाई एक खालको इज्जत र सम्मान, सहयोग पनि, आर्थिक सहयोग पनि प्राप्त भइरहेको। यो सबै कुरा म एक्लैले कमाएको निधि होइन, यो कमाउनका लागि यहाँहरू सबैजनाले योगदान गर्नुभएको छ। त्यसलाई एउटा अवसरको रूपमा हेर्नु। सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदैछ है, 2.5 करोड जति सहयोग आइसक्यो। त्यो चाहन्छु कुरा हो है, अझै आउने बाँकी छ, आउने क्रम जारी छ, अझै स्पिडमा आइरहेको छ। यी सम्पूर्ण इज्जत भनेको हर्क साम्पाङ एक्लैले कमाएको होइन, त्यो तपाईँले पनि कमाउनु भएको हो। त्यो तपाईँले कमाएको इज्जत हो भने त्यो इज्जतलाई बचाउनका लागि सबैजना कोसिस पनि गर्नु। यो यस्तो खालको एउटा काम हामीले गरिरहेका छौँ। अब धेरै भनौँ भने दिनभरि नै अब कुरा सकिँदैन होइन, मनमा कति छ कति छ कुरा त आएको आएकै गर्छ क्या, सप्तकोशीको पानी सकिएला बरु होइन, आएको आएकै गर्छ। त्यसले गर्दा यति मात्रै बोलौँ। यहाँहरू सबैजना अत्यन्तै सुन्दर मानिसहरू जोसँग मैले भेट्ने मौका पाएँ र सहकार्य गर्ने मौका पाएँ, यो सौभाग्य पाएको छु। यहाँहरू सबैजनालाई हार्दिक सम्मान सहित धन्यवाद व्यक्त गर्दै, ज्ञापन गर्दै आजको यो हाम्रो सरसफाइ अभियानको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार, सबैको जय होस्।